अध्याय ९। मलाई पवित्र आत्माको बारेमा सिकाउनुहोस्। पवित्र आत्माको बारेमा तपाईको कस्तो पूर्वनिर्धारित धारणा छ? कसैले पवित्र आत्मालाई आगो र शक्तिको रूपमा सोच्दछन्। तापनि बाइबलले सल्लाहकार पिता परमेश्वरबाट आउनुहुने सत्यका आत्मा भन्दछ। यूहन्ना 15:26। जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। आत्माले सबै कुरा, यहाँसम्म कि परमेश्वरका गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। 1 कोरिन्थी 2:10। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। र पवित्र आत्मा आत्माको प्रेम हुनुहुन्छ। रोमी 15:30। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको प्रेमद्वारा मेरो निम्ति परमेश्वरसँग प्रार्थना गर्न मसँग घोर प्रयत्न गर भनी म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। सल्लाहकार अब र सधैँभरि हामीसँग हुनुहुनेछ र हामीमा बास बस्नुहुनेछ। 109। येशू स्वर्गमा उठाइनुहुँदा उहाँले हाम्रा निम्ति कसलाई पठाउनुभयो? यूहन्ना 14:16-17। 16 र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। 17 यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। सल्लाहकार भन्नाले हामीलाई मद्दत गर्न हामीसँग हुनुहुने पवित्र आत्मा हुनुहुन्छ। त्यति बेलासम्म येशू सहायक हुनुहुन्थ्यो, त्यसैले उहाँले अर्को सहायक पठाउने कुरा भन्नुभयो। पवित्र आत्मा सधैँभरि हामीसँग हुनुहुन्छ र हामीमा बास गर्नुहुन्छ। 110 येशूले ओर्ली आउनुहुने पवित्र आत्माको मिसन के हो भनी भन्नुभयो? यूहन्ना 15:26। जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। येशूले पूरा भयो भन्नुभएको सुसमाचार मानिसको बुद्धिले बुझ्न सकिँदैन, तर पवित्र आत्माको सहायताद्वारा मात्र बुझ्न सकिन्छ। त्यसैकारण परमेश्वरले हामीलाई पवित्र आत्मा पठाउनुभयो। यसकारण पवित्र आत्माद्वारा बाहेक कसैले येशू प्रभु हुनुहुन्छ भन्न सक्दैन। 1 कोरिन्थी 12:3। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। 111 येशू स्वर्गमा उठाइनु अघि उहाँले के आज्ञा दिनुभयो? प्रेरित 1:4। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। 112 पुरानो करारमा परमेश्वरले गर्नुभएका दुईवटा प्रतिज्ञाहरू के के हुन्? उत्पत्ति 22:18। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। योएल 2:28। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमवाणी बोल्नेछन्। तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। बाइबल भनेको परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। त्यहाँ दुई मुख्य प्रतिज्ञाहरू छन्। उहाँले ख्रीष्टलाई पठाउनुहुनेछ र त्यसपछि पवित्र आत्मालाई। 113 परमेश्वरले गर्नुभएको प्रतिज्ञा कसरी पूरा भयो? प्रेरित 2:4-16। 4 अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। 16 तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो। 114 येशूमा विश्वास गर्नु अघि हामी कस्ता थियौं? एफिसी 2:1। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
तिमीहरू आफ्ना अपराध र पापहरूमा मरेका थियौ भन्नुको अर्थ हामी जीवनको मूल परमेश्वरबाट छुट्टिएका थियौं र हामी आत्मिक रूपमा मरेका थियौं। हामी बौद्धिक रूपमा मरेका थियौं, त्यसैले हामीले सृष्टि गरिएका कुराहरू देखे तापनि सृष्टिकर्ता परमेश्वरलाई चिनेनौं। हामी भावनात्मक रूपमा मरेका थियौं, त्यसैले हामी आदर गर्न सक्दैनौं। हामी इच्छाशक्तिगत रूपमा मरेका थियौं, त्यसैले हामी परमेश्वरको इच्छा पूरा गर्न सक्दैनौं। 115 राति आफू कहाँ आएका यहुदी शासकहरूका एक सदस्य निकोदेमसलाई येशूले के भन्नुभयो? यूहन्ना 3:3। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। 116 हाम्रो बुझाइको लागि आत्मिक रूपमा मरेको अवस्थालाई केसँग तुलना गरिएको छ? इजकियल 37:1। परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनुभई हाडै हाड भएको बेसीमा राख्नुभयो। यो यस्तो देखिन्छ मानौ हामी हड्डीहरूले भरिएको ठाउँको बीचमा छौं। 117 सुक्खा हड्डीहरू जस्ता आत्माहरू कसरी जीवित हुन सक्छन्? इजकियल 37:4-5। 4 तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमवाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। 5 यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। पहिलो, हामीले परमेश्वरको सुसमाचार सुन्नुपर्छ। दोस्रो, जीवनको सासभित्र आउनुपर्छ। हामीले यो कुरा निश्चित गर्नुपर्छ कि मानिसहरूलाई सुसमाचार प्रचार गर्नु नै हामीले गर्नुपर्ने काम हो, तर पवित्र आत्माले मात्र मानिसहरूलाई जीवित प्राणी बनाउन सक्नुहुन्छ। 118 आत्मिक रूपमा मरेकाहरूलाई येशूले के भन्नुभयो? यूहन्ना 5:25। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो, जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। जब तपाईले प्रभुको निम्ति सुसमाचार प्रचार गर्नुहुन्छ, तपाईले परमेश्वरको पुत्रको स्वर सुन्नुहुनेछ। 119 आत्मिक रूपमा मरेका मानिसहरूले नयाँ जन्म प्राप्त गर्न कुन कुन तीनवटा चरण पार गर्नुपर्छ? एफिसी 1:13। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। पहिलो, दोस्रो, तेस्रो। पहिलो, तपाईले ख्रीष्टको निम्ति सुसमाचार प्रचार गर्नुपर्छ। पवित्र आत्माले सुसमाचार सुन्नेहरूलाई विश्वास दिनुहुनेछ र तिनीहरूलाई नयाँ जन्म दिनुहुनेछ। यसले हामीलाई सुसमाचार प्रचार गर्ने काम कति महत्त्वपूर्ण छ भनी देखाउँछ। 120 मरेका आत्माहरूलाई नयाँ जन्म दिने शक्ति के हो? यो शक्ति केसँग बराबर छ? एफिसी 1:19-20। 19 अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो, सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यका काम नै हो। 20 जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। नयाँ जन्मको लागि सबैभन्दा ठूलो शक्ति ठ्याक्कै त्यही हो जसले येशूलाई जीवित पार्नुभयो। त्यही शक्तिले हामीलाई बचाउन सक्छ। 121 यसकारण पावलले सुसमाचार प्रचार गर्दा आफू कुन शक्तिमा भर पर्छ भनी भने? 1 कोरिन्थी 2:4-5। 4 मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। 5 ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन, तर परमेश्वरको शक्तिमा आधारित होस्। हामीले यो निश्चित गर्नुपर्छ कि मानिसहरूको बुद्धि अर्थात् मण्डलीका निश्चित कार्यक्रमहरूले हामीलाई केवल मण्डली जाने मानिस मात्र बनाउन सक्छन्, तर हामीलाई कहिल्यै नयाँ जन्म दिन सक्दैनन्। 122 एउटा मात्र आत्मालाई बचाउन त्रिएक परमेश्वरले के गर्नुभयो? एफिसी 1:4-7-13। 4 उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौं भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। 7 उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौं।
13 तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। तपाई पिता परमेश्वर, पुत्र येशू र पवित्र आत्माको उत्कृष्ट काम हुनुहुन्छ। यस सत्यताको बारेमा तपाई के सोच्नुहुन्छ? पृथ्वीमा ओर्लिआउनु भएको पवित्र आत्माको मिसन यही हो।